आदरणीय दर्शकवृन्द, आज म एउटा यस्तो फुलमा फुलको शोभा दिने साथै सेवन गर्यो भने जडीबुटीको पनि काम दिने, यसको नाम छ मरहठी। यसको बारेमा हाम्रो परिवारमा सानैदेखि सेवन गर्दै आएको र यसबाट हुने फाइदा र मैले आफ्नो रिसर्चबाट समेटी त्यो सानो भिडियो मैले तयार पारेको छु। आउनुहोस्, भिडियोबाटै हामी सुरु गर्नेछौँ। मैले भनिहालेँ, यसको नेपाली नाम मरहठी र कहीँ कहीँ यसलाई मरौटी पनि भन्छ। हिन्दीमा यसलाई अकरकरा भन्दो रहेछ र यसको साइन्टिफिक नाम चाहिँ आकेमेला ओलेरासी पनि भनिँदो रहेछ है। र यो जडीबुटी नेपालमा कसरी र कहाँबाट आयो भन्ने बारेमा रिसर्च हेर्दै जाँदा विशेष गरी ब्राजिलबाट यो आएको रहेछ। मरहठी नेपालको हिमाल, पहाड, तराई जहीँ पनि हुर्काउन सकिने एउटा जडीबुटी हो। विशेष गरी यो चिस्यान, ओसिलो, खोला, नदीको छेउछाउमा पनि यो पाइन्छ। यसको बोट धेरै ठुलो हुँदैन, यो एक किसिमले बोकेझार जस्तै गरेर उम्रिन्छ र हामीलाई यसको बारेमा कहिलेकाहीँ थाहा नहुँदा हामीले उखेलेर पनि फाल्ने गरेका हुन्छौँ र हामी सबैले जानिराख्यौँ भने यसको बोटलाई हामी सुरक्षित साथ राख्न सक्छौँ। मरौटीलाई औषधि साथै मसलाको रूपमा, त्यसै गरी ग्रिन टीमा राखेर पनि यसलाई सेवन गर्न सकिन्छ, जुन मेरो फेभरेट पनि हो, किनकि म सधैँ ग्रिन टीमा यसलाई राखेर खाने गर्छु। यसको साथसाथमा मैले पुदिना, घोरटाप्रे, लेमन ग्रास, तुलसी जस्ता पातहरू हालेर म ग्रिन टी बनाएर खाने गर्छु। यो एक शरीरलाई इम्युन सिस्टम बढाउनको पनि महत्त्वपूर्ण भूमिका यसले खेल्दछ। र यो मरौटीलाई चाहिँ काँचै खाँदा भने घाँटीमा गल्लाए जस्तो हुने र मुखमा झन्न भई रसाएर पानी आउने हुन्छ। यसलाई हामीले ग्रिन टीमा, दाल मासुमा मसलाको रूपमा तड्का लाउन र साथै चटनी बनाएर खान पनि अति उत्तम हुन्छ। र यसको पात पनि चिया या सुपमा राखेर प्रयोग गर्न सकिन्छ। अब के फाइदा छ त यसको सेवनबाट? यसको अर्को अङ्ग्रेजी नाम हो, यसलाई टुथेक प्लान्ट पनि भनिन्छ, किनकि दाँत दुखेको बेलामा यसको प्रयोगले दाँतको दुखाइ कम गर्नको लागि काम गर्दछ र यसलाई खानको लागि हामी यसको सुप बनाएर खान सकिन्छ या त्यसलाई काँचै खाएर पनि हामीले प्रयोग गर्न सकिन्छ। घाँटी दुखेको बेला यसको जरालाई थिचेर मनतातो पानीमा राखेर चाहिँ घाँटी कुल्ला गर्यो भने घाँटीको खसखस भइरहेको छ भने पनि यसले ठिक गर्न सक्छ। र कतिपय पेटको समस्याले टाउको दुखेका, माइग्रेनबाट टाउको दुख्नेहरूको लागि पनि यसको सेवनले टाउको दुख्न कम गर्छ। पेट दुखेको बेलामा पनि घरेलु उपचारको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। भोक जगाउन पनि यसले राम्रो काम गर्दछ। अनि फोक्सोको बिमारी हुनेहरूको लागि पनि यो राम्रो काम गर्छ, किनकि यो चिसोले सताएकाहरूको लागि यसको सेवनले गर्दा खोकीको अनि पिनास हुनेहरूको लागि पनि यसको सेवनले लाभदायक गर्दछ। यसलाई दालमा फुराएर, अचारमा तड्का लगाएर, चटनीमा पिसेर, ग्रिन टीमा पकाएर र अन्य परिकारहरूमा मसला बनाएर पनि खान सकिन्छ। मरहठीले खानाको स्वाद त बढाउने नै भयो, साथै विभिन्न रोगहरूलाई प्रतिरोधात्मकको रूपमा पनि यसले काम गर्ने भएको हुँदा यो यस्तो बहुउपयोगी बिरुवा त यसको पुरै लाभ हामी सबैले लिनुपर्छ। हजुरहरूले पनि घरको छेउछाउमा लगाउन सक्नुहुनेछ र यसको बिउ हजुरहरूले नजिकैको कृषि केन्द्रमा वा छरछिमेकमा पनि पाउन सक्नुहुन्छ र यसलाई बजारमा हुनेहरूले कौशी खेतीमा गमलामा लगाएर पनि हुर्काउन सक्नुहुन्छ। यसको ठुलो रुख हुँदैन र यसले प्रशस्त मात्रामा फल दिन्छ। हुन्छ, म आजको यस मरहठीको बारेमा भएका केही रिसर्चहरू मैले यहाँहरू बिचमा ल्याउन पाएँ। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। त्यसै गरी मैले ग्रिन टीमा राख्ने पुदिना, रोजमेरी, लेमन ग्रास, करी पत्ता, घोडटाप्रे अनि तुलसी यी बिरुवाहरूलाई पनि मैले घरमा हुर्काएको छु र मैले आफ्नो ग्रिन टी र आफूले सुप चटनी बनाउँदा प्रयोग गर्ने गर्छु। यदि हजुरहरूलाई कसैलाई यसको बिरुवाहरूको आवश्यक पर्छ भने पनि म आफ्नो घरबाट उपलब्ध गराउन सक्छु, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ मेरो नम्बर र मेरो इमेलमा। हस् त धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि अन्य कुनै सुझाव सल्लाहहरू छन् भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। म यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।